साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको फेभरेट कार्यक्रम खुसीको संसारको आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा। र सधैँ चाहिँ आज पनि म तपाईहरुको साथी देव उपस्थित भइसकेको छु अर्को एउटा नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट लिएर। आज म सिकाउन गइरहेको छु पेपर डल बनाउनुको लागि। र पेपर डल बनाउनुको लागि हामीलाई चाहिन्छ कलर पेपरहरू, सिजर, ग्लु स्टिक वा Fevicol, black marker, black pen। सबैभन्दा पहिला हामी कलर पेपरहरूमध्ये कुनै एक पेपर लिन्छौँ र यो पेपरलाई हामीले यसरी लामो साइडबाट चाहिँ यसरी फोल्ड गर्दै जान्छौँ। एकचोटि एक साइडबाट फोल्ड गर्छौँ भने अर्कोचोटि अर्को साइडपट्टि। र अब हामी लिँदैछौँ ब्लू कलरको पेपर र यसलाई अब हामी छोटो भागबाट फोल्ड गर्दै जान्छौँ, सेम पहिलाकै प्रोसेसमा। र यसरी फोल्ड गरिसकेपछि यसलाई पनि यसरी यसमा फोल्ड गर्छौँ र यसमा भने हामी गम लगाएर टाँस्दैनौँ। र अब हामी डलको टाउको बनाउँदैछौँ। त्यसको लागि चाहिँ हामी युज गर्छौँ व्हाइट कलरको पेपर र यसलाई हामीले सर्कल मार्क गर्छौँ, यसलाई काटेर निकाल्छौँ। कपालको लागि हामी लिँदैछौँ ब्ल्याक कलरको पेपर। यसलाई यसरी एउटा लामो पिस हामी लिन्छौँ र यसलाई यसरी ठ्याक्क बिचमा पर्ने गरी राखेर यसरी हामी फोल्ड गर्छौँ। यसरी फोल्ड गरिसकेपछि अब यसलाई हामी टाँसिदिन्छौँ यसरी यसमा गम लगाएर। र ब्ल्याक पेनले अब हामी यसको आँखा, नाक र मुख बनाउँछौँ। र यो कपाललाई अब हामी यसरी सानो सानो गरी काट्छौँ यसरी। र यसलाई अब हामीले स्ट्रङ ग्लु लगाएर टाँसिदिन्छौँ। हामी डलको खुट्टा बनाउँछौँ। त्यसको लागि हामी लिन्छौँ ओरेन्ज कलरको पेपर र यसलाई यसरी हाफ फोल्ड गरौँ, यसरी काटेर हामी निकाल्छौँ। र जुत्ता बनाउनको लागि हामी फेरि ब्ल्याक पेपर लिन्छौँ, काट्छौँ। यसलाई अब हामी खुट्टाको इन्डमा तलपट्टि यसरी टाँसिदिन्छौँ। र अब हामी यसरी खुट्टामा गम लगाएर डलको पछाडिपट्टि टाँसिदिन्छौँ। र यसरी हामीले पेपर डल तयार गर्न सकिन्छ। आशा छ साथीहरू, यहाँहरूले सजिलैसँग अब पेपर डल बनाउन सक्नुहुनेछ र आफूले जानेको कुरा आफ्नो साथीभाइहरूलाई पनि सिकाउनुहुनेछ। हस् त साथीहरू, अर्को हप्ता फेरि नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।